आराधना, आराधना, येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, रोकिदिन गर्न तपाईँलाई आराधना,
Yes, Lord.
म रोकिदिन गर्न तपाईँलाई आराधना।
हुन्छ, अनि आउनुहोस्, हामी यो समयमा हामी वचनको भागमा हामी जानेछौँ। अनि म प्रार्थना गर्नेछु। आजको वचन हामी वचनको लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँ धन्यवाद चढाउँदछु। अनि आज फेरि पनि यस ठाउँमा प्रभु स्थानमा तपाईँले उभ्ने अनि योग्यको तपाईँले हामीलाई बनाउनु भएको छ। तपाईँको वचनलाई हामी सुन्न गइरहेका छौँ, बाँड्न गइरहेका छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको हस्तक्षेप यस ठाउँमा म बोल्दछु। अनि प्रभु तपाईँ परमेश्वर कृपालु दयालु परमेश्वर हुनुहुन्छ। अनि यसकारण प्रभु हामी तपाईँ ख्रिस्टमा भेला भएका छौँ। तपाईँका सङ्गति, तपाईँको मण्डली प्रभु हामी तपाईँको सामु हामी आउँदछौँ। प्रभु हामी एक एकलाई छुनुहोस् पिता, यो वचनलाई ग्रहण गर्ने हृदयलाई प्रभु तपाईँले खोलिदिनुहोस् प्रभु येशू, ताकि यो वचन हामी हरेकको जीवनमा जीवित रहन सकेको होस्। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। हुन्छ, आजको वचनको शीर्षक चाहिँ विशेष गरी मण्डली कसरी सुसज्जित बन्ने अथवा मण्डली कसरी स्वस्थ मण्डली बन्न सकिन्छ। मण्डली स्वस्थ बन्नको लागि केही उद्देश्यहरू छन्, होइन, केही कुराहरू छन् जुन हामीले सिक्नुपर्नेछ। अनि यसकारण आजको वचनको शीर्षक चाहिँ विशेष गरी मण्डली कसरी स्वस्थ र सुसज्जित बन्न सकिन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। अनि आजको वचनको भाग विशेष गरी यो एफिसी 4:10 देखि 12 सम्म हामी हेर्नेछौँ र यसलाई मेन भर्स बनाएर हामी अरू कुराहरू पनि हामी हेर्नेछौँ, जोडेर हामी हेर्नेछौँ। र यो वचन तयार गर्दाखेरि मैले विशेष गरी रिक वारेन भन्ने एकजना लेखक, प्रचारक अनि मण्डली निर्माण गर्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नुभएको उद्देश्यहरूलाई मैले लिएर तपाईँहरूको माझमा बाँड्ने कोसिस गर्नेछु। अनि यहाँ यसरी लेखिएको छ, क्रिस्टको शरीरमा एकता। अनि 10 देखि 12सम्म यसरी लेखिएको छ, उहाँ जो ओर्लनुभयो उहाँ नै सारा स्वर्गदूतहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन्, यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। हुन्छ, यहाँ चाहिँ हामीले यहाँ सुसज्जित हामी कसरी आज मण्डली सुसज्जित बन्न सकिन्छ भन्ने विषयमा हामी हेर्ने गरेका छौँ। अनि सबैभन्दा पहिला सुरुमा अनि मण्डली पहिला कसरी सुरु भयो भन्दाखेरि मण्डली चाहिँ सुरु भएको चाहिँ पेन्टेकोस्टको दिन, जब येशू ख्रिस्ट स्वर्गमा जानुभयो त्यसको 50 दिन बादमा चाहिँ अनि उहाँले पवित्र आत्मा अनि उहाँको चेलाहरू माझमा उहाँले पठाउनुभयो। अनि जब पवित्र आत्मा आउनुभयो अनि त्यसपछि चाहिँ मण्डली सुरु भएको हामी देख्दछौँ। यदि तपाईँले प्रेरितको 2 अध्यायमा तपाईँले 41 देखि त्यहाँनिर सर हेर्नुभयो भने त्यहाँ सुरुको मण्डली कस्तो थियो भन्ने विषयमा त्यहाँ लेखिएको छ, होइन। उनीहरू एकसाथ भेला हुने, सङ्गति गर्ने, प्रार्थना गर्ने अनि हरेक सम्पत्तिहरू चाहिँ साझा थिए। रोटी भाँच्ने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा उनीहरू एकसाथ उनीहरू गर्थे भनेर त्यहाँनिर चाहिँ सुरुको मण्डलीको विषयमा त्यहाँ लेखिएको छ। अनि त्यहाँ चाहिँ विशेष गरी जब पेन्टेकोस्टको दिनमा अनि पवित्र आत्मा आउनुभयो, त्यहाँ 3000 मानिसले एकैचोटि अनि परमेश्वर येशूलाई ग्रहण गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि सुरुमा चाहिँ हामी मण्डली के हो भन्ने विषयमा, होइन, मण्डली चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ येशूको शरीर हो। अनि येशू ख्रिस्ट चाहिँ हाम्रो के हुनुहुन्छ? शिर हुनुहुन्छ। कलस्सी 1:18 हामी हेर्छौँ भने त्यहाँ चाहिँ उहाँमा सबै कुरा बाँधिएको छ र उहाँ चाहिँ शिर हुनुहुन्छ भन्ने कुरा लेखेको छ। अनि मण्डली चाहिँ के रहेछ त? ख्रिस्टको शरीर हो। अनि अघि हामी हेर्दै थियौँ, ख्रिस्ट चाहिँ ओर्लनुभयो अनि फेरि उच्च पारिनुभयो। अनि ख्रिस्टको मृत्युद्वारा, ख्रिस्टको क्रुसिफिकेसन अथवा क्रुसद्वारा चाहिँ आज हाम्रो जीवनमा अनि हामी चाहिँ उहाँको मण्डलीको रूपमा रहेका छौँ। अनि ख्रीष्टको मृत्यु, ख्रीष्टले चाहिँ शरीरमा त्यो मृत्युलाई भोग्नुभयो। उहाँले हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति चाहिँ क्रुसमा बलिदान हुनुभयो। उहाँको शरीर हाम्रो निम्ति उहाँले क्रुसमा चढाउनु भयो भने, तर अनि त्यो शरीर उहाँले मार्नुभयो, तर आज हामीलाई चाहिँ के गर्नुभयो, मण्डलीलाई चाहिँ उहाँको शरीरको रूपमा, एउटा जिउँदो मण्डली, एउटा जिउँदो शरीरको रूपमा हामीलाई उहाँले स्थापित गर्नुभयो। आमेन। तपाईँ र म आज यो मण्डलीमा आउनु, यो सङ्गति किन? अनि म सधैँ एउटा प्रश्न सोच्थेँ, किन सङ्गति, किन हामी यसरी भेला हुन्छौँ, किन मण्डली खाँचो छ? हामी एक्लै बसेर पनि हामी मण्डलीमा, हामी एक्लै बसेर पनि परमेश्वरसँग सम्बन्ध गर्न सक्छौँ होला, हामी एक्लै बसेर पनि हामीले उद्धार पाउन सक्छौँ होला। तर प्रिय हो, एउटा कुरा हामीले याद गर्नुपर्छ, सङ्गति किन खाँचो छ भन्दाखेरि ख्रीष्टले तपाईँ र मलाई शरीरको रूपमा राख्नुभएको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा सङ्गतिको खाँचो छ। हालेलुया। अनि साँच्चै नै ख्रीष्टको शरीर, अनि तपाईँहरू यदि हामी वचन पढ्छ भनेदेखि यहाँनिर के भनेको छ भने, अनि तिमीहरू चाहिँ के हो त, पवित्र आत्माको मन्दिर हो, तिमीहरू चाहिँ ख्रीष्टका शरीरहरू हो। अनि ख्रीष्टका शरीर कसरी भयो? हामी एउटै पवित्र आत्माद्वारा, एउटै ख्रीष्टद्वारा चाहिँ हामी एउटा शरीरको रूपमा हामी आएका छौँ। अनि हामी एक्लै चाहिँ कहिले पनि चर्च बन्न सक्दैनौँ अथवा मण्डली बन्न सक्दैनौँ। तपाईँ र म चाहिँ जोडिएका छौँ। केद्वारा भन्दाखेरि ख्रीष्टद्वारा हामी जोडिएका छौँ, ख्रीष्टका साझेदारी व्यक्तिहरू भएका छौँ, ख्रीष्टको हाँगामा गाडी सजिएका व्यक्तिहरू छौँ। तर उहाँको वचनले के भन्छ भन्दाखेरि यदि तपाईँ र म चाहिँ शरीर अनुसार जिउँछौँ भने चाहिँ हामी पवित्र आत्माको मन्दिर बन्दैनौँ अथवा उहाँको शरीरमा सहभागी हुन सक्दैनौँ। होइन, हाम्रो जीवन कुन अनुसार चल्छ अनि यो विषयमा म पछि हेर्नेछु। तर हामी यही कुरा भन्दैछौँ कि हामी चाहिँ को हो, मण्डली के हो भन्दाखेरि मण्डली चाहिँ ख्रीष्टको शरीर हो। अनि मैले अघि भन्दै थिएँ कि हामी चाहिँ अनि ख्रीष्टको मृत्युद्वारा अनि हामी चाहिँ जीवित भएका मण्डली हौँ। हामी एक एक व्यक्तिहरू प्रभुले हाम्रो जीवनमा अनि हामी चाहिँ परमेश्वरमा हामी एकदमै इम्पोर्टेन्स छौँ। हामी हरेक व्यक्तिहरू हामीले एक्लैले यहाँनिर हामी हेर्छौँ भने हरेक व्यक्तिहरूको खाँचो छ। जुन जुन वरदान परमेश्वरले अथवा पवित्र आत्माद्वारा हामीले पाएका छौँ, अगमवक्ता, पास्टर, प्रेरित, शिक्षक, होइन, यी सबै चाहिँ के को लागि भन्दाखेरि चाहिँ के को लागि रहेछ? ख्रीष्टको शरीरमा निर्माण हुनको लागि र उहाँको काममा, उहाँको सेवाको काममा चाहिँ सन्तहरू सधैँ सुसज्जित हुनको लागि चाहिँ उहाँको वरदान हाम्रो जीवनमा खाँचो छ। प्रिय, तपाईँले त्यो तपाईँमा भएका वरदानहरूलाई चाहिँ लुकाएर नराख्नुहोस्, होइन। त्यो तपाईँमा भएको वरदानहरू जुन परमेश्वरले दिनुभएको छ, जब तपाईँ र म ख्रीष्टमा आयौँ, उहाँको वरदान पनि हामीले सित्तैमा पाएका छौँ। अनि त्यो वरदान किन भन्दाखेरि चाहिँ उहाँको शरीरलाई पुरा गर्नको लागि हो। तपाईँसँग एउटा हात नहोस्, एउटा आँखा नहोस्, आँखा हामी देख्न सकेन भने कस्तो हुन्छ शरीर? यदि हामीले बोल्न सकेन भने कस्तो हुन्छ शरीर? अनि हामी हरेकलाई चाहिँ परमेश्वरले आफ्नो आफ्नो एउटा वरदान दिनुभएको छ। त्यो के को लागि भन्दाखेरि उहाँको शरीरलाई निर्माण गर्नको लागि प्रयोग। यदि तपाईँले मण्डलीको हातलाई लिएर हिँड्दै हुनुहुन्छ भने त्यो हातलाई तपाईँले चलाउन खाँचो छ। मण्डलीको तपाईँ एउटा बोलीको कुराहरू लिँदै हुनुहुन्छ भने अथवा मुखको कुराहरू लिँदै हुनुहुन्छ भने तपाईँले त्यसलाई चलाउन खाँचो छ। हामी अहिले यहाँ हेर्दाखेरि हामी आफूलाई म त साधारण व्यक्ति, म त केही नभएको व्यक्ति, होइन, म त एकदमै तुच्छ व्यक्ति, म त केही जान्दिनँ, म त बोल्न पनि जान्दिनँ, मलाई प्रार्थना गर्नु पनि आउँदैन भन्छ भने त्यो चाहिँ तपाईँहरू भुल गर्दै हुनुहुन्छ, होइन। आज हामी मण्डली परिवार हौँ, जवानहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, होइन, अनि बालबालिकाहरू, इभन बालबालिकाहरू, वृद्ध आमा बुवाहरू। अनि कतिजना तपाईँले भन्नुहुन्छ होला, म त डुबिजाने घाम हो, अस्ताउने घाम हो, मेरो त के भरोसा, होइन। तपाईँले त्यो चाहिँ एकदमै गलत गर्दै हुनुहुन्छ, गलत सोच्दै हुनुहुन्छ। तर हामी हरेक व्यक्तिहरू चाहिँ ख्रीष्टका मण्डली भएको कारणले गर्दाखेरि हामी हरेकलाई परमेश्वरको आफ्नो काम दिनुभएको छ, उहाँको मण्डली पुरा गर्नको लागि, उहाँको शरीर पुरा गर्नको लागि। यसकारण मण्डली के हो त? उहाँको शरीर हो। अनि अर्कोमा चाहिँ मण्डली के हो भन्दाखेरि मण्डली चाहिँ उहाँको मन्दिर हो। आमेन। भन्नुहोस्, मण्डली मन्दिर हो, हामी मन्दिर हौँ, मण्डली मन्दिर हो। प्रिय, मण्डली चाहिँ उहाँको पवित्र स्थान हो, उहाँ चाहिँ बास गर्नुहुने, पवित्र आत्मा बास गर्ने हुने ठाउँ हो। तपाईँले यदि वचन चाहिन्छ भने तपाईँले पहिलो कोरिन्थी 3:16-17 त्यहाँ तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हामी चाहिँ पवित्र आत्माको मन्दिर हो भन्छ। हामी एउटा व्यक्ति मन्दिर हुनको लागि अथवा सम्पूर्ण मण्डली चाहिँ के हो त? मन्दिर हो। तिमी पवित्र आत्माको मन्दिर हो, तर तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ।
अनि प्रिय तपाईँहरू छुट्नुहुन्छ भने प्रिय हाम्रो हात बाँगिन सक्छ, हाम्रो मुख बाँगिन सक्छ, मण्डली अधुरो हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको मन्दिरहरू हौँ हामी। अनि आज हामी कुन चालमा हिँड्दैछौँ? उहाँको वचनले भन्दछ, अघि मैले तपाईँलाई भन्दै थिएँ होइन, जो चाहिँ पवित्र आत्माको मन्दिर, पवित्र आत्माको अगुवाईमा चाहिँ हिँड्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको मन्दिर कहलाइन्छ। तर यदि तपाईँ र आज म चाहिँ पवित्र आत्माको अगुवाई बिना शरीरको अभिलाषामा, शरीरको सेखी र घमण्डमा हामी हिँड्छौँ भने चाहिँ अनि हामी परमेश्वरको मन्दिर कहलाउन सक्दैनौँ है। यस कारणले गर्दाखेरि अनि उहाँको वचनले भन्छ तिमीहरूमा चाहिँ पवित्र आत्माको मन्दिर बसालिएको छ। अस्ति दिपादीले मन्दिरको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। अनि मन्दिर चाहिँ के हो भन्दाखेरि उहाँको आराधना गर्ने ठाउँ, उहाँको प्रार्थना गर्ने ठाउँ, उहाँलाई निवेदन चढाउने ठाउँ। मन्दिर के हो? मन्दिर चाहिँ परमेश्वरको वासस्थान हो। हामी हरेकमा चाहिँ परमेश्वरको मन्दिर बसालेको छ है। अनि अर्को कुरा चाहिँ मण्डली चाहिँ के हो भन्दाखेरि विश्वासीहरूको भेला हुने ठाउँ। विश्वासीहरू चाहिँ भेला हुनु पर्यो। अनि वचनमा लेखेको चाहिँ कसै कसैको के गर्ने बानी हुन्छ, सङ्गतिमा नआउने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। हामी एकसाथ भेला हुनु भनेको चाहिँ परमेश्वरको शरीरमा एकसाथ भएर उहाँको आराधना गर्नु हो, उहाँलाई महिमा दिनु हो। प्रिय तपाईँ र म जब भेला हुन्छौँ तब हाम्रो एक आपसको सङ्गतिको कारणले गर्दाखेरि, एक आपसको भेलाको कारणले गर्दाखेरि हामीले परमेश्वरको आराधना गरिरहेका हुन्छौँ, हामीले परमेश्वरको महिमा दिइरहेका हुन्छौँ, हामीले परमेश्वरको सेवा गरिरहेका हुन्छौँ। हाम्रो एक आपसको भेलाको कारणले गर्दाखेरि हामी उत्साहित हुन्छौँ। हालेलुया। अनि जब म खोटाङमा गएँ, जब म जाँदै थिएँ, त्यहाँ पुग्नुको एउटा उत्साहको कारणले गर्दाखेरि सायद होला मलाई केही थकानै महसुस भएन होइन, म थाक्दै थाकिनँ। म त्यहाँ पुग्ने बित्तिकै माथि तल होइन, भोलिपल्ट नै तल गएर अनि त्यहाँ खाना खान बोलाउँथेँ, माथि गएँ, कहिले तल जान्थेँ। मेरो खुट्टाहरूलाई चाहिँ प्रभुले हरिणको खुट्टा चाहिँ तुल्याउनु भएको थियो जस्तो लाग्छ, किन म थाक्दिनँ, मेरो खुट्टा नै थाकेको थिएन होइन। अनि परमेश्वरले साँच्चै नै त्यहाँ चाहिँ नि त्यो एउटा उत्साहको कारणले गर्दा, किनभने उहाँहरूसँग भेट्ने मेरो एउटा उत्कट इच्छा धेरै वर्षदेखि थियो, त्यस कारणले गर्दाखेरि त्यो एउटा इच्छाको कारणले गर्दाखेरि अनि मलाई परमेश्वरले त्यो उत्साहले भरिदिनु भयो। प्रिय तपाईँ र म भेट्नु पनि, तपाईँ र म भेला हुनु पनि त्यो परमेश्वरको काम, परमेश्वरको महिमालाई पुरा गर्नु हो है। अनि यसरी नै अनि खास मण्डलीका उद्देश्यहरू जुन म भन्न गएको छु, मण्डलीका उद्देश्यहरू चाहिँ दुईवटा वचन छन् जुन चाहिँ त्यो दुईवटा वचनको जगमा बसालिएको हुन्छ। नम्बर 1 चाहिँ मत्ती 22:37-40 हामी हेर्छौँ भने त्यहाँनिर त कसले पल्टाएर पढिदिन सक्नुहुन्छ? मत्ती 22:37-40 एकदमै सबैलाई थाहा भएको भर्स हो, थाहा भएको वचन हो है। अनि यो चाहिँ पहिलो र महान आज्ञाको विषयमा लेखिएको छ।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यही दुई आज्ञाहरू हुन्।
आमेन, हालेलुया। अनि साँच्चै नै मण्डलीको उद्देश्यहरू चाहिँ यो जगमा बसालिएको छ हैन। तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु। अनि अर्को चाहिँ महान र प्रथम आज्ञा यही हो र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि मैले यो विषयमा बाल सङ्गतिमा सिकाउँदै थिएँ अनि परमेश्वरको 10 आज्ञाको विषयमा मैले सिकाउँदै थिएँ। अनि परमेश्वरको 10वटा आज्ञा चाहिँ चारवटा आज्ञा, त्यो मध्येमा चारवटा आज्ञा चाहिँ प्रथम आज्ञासँग रिलेटेड छ, प्रथम आज्ञासँग सम्बन्धित छ, जुन चाहिँ परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समशक्तिले प्रेम गर्ने विषयमा। र अरू चाहिँ अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै कसरी प्रेम गर्ने विषयमा त्यो लेखिएको छ। तपाईँहरू आमा बुवा हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई यो वचन तपाईँले कण्ठ गराउनुपर्छ, 10वटा आज्ञा, ताकि उनीहरू चाहिँ पछि जवान भएर होइन, पछि ठुलो भएर चाहिँ त्यो वचनदेखि उनीहरू टाढा नजाओस्। हामी हरेक प्यारेन्ट्सहरूको, हामी हरेक गार्जेनहरूको, हाम्रो बाल सङ्गतिको हामी यस आधारमै हामी रहेर सिकाउँछौँ कि हामीले कसरी परमेश्वरलाई प्रेम गर्नुपर्छ, कसरी उहाँलाई प्राणले, हाम्रो सारा समक्तिले, सारा शक्तिले हामीले प्रेम गर्नुपर्छ। यसको मतलब के हो भन्दाखेरि हामी जब हामीसँग सबै प्रशस्त छ, हामीसँग भएपुरी छ, के हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ होला त? अवश्य पनि सक्दैनौँ। तर जब तपाईँ र म होचिन्छौँ, जब हामीसँग सबै कुरा सकिन्छ, जब तपाईँ र म चाहिँ तलसम्म खस्छौँ, जब तपाईँ र मसँग चाहिँ केही हुँदैन, अनि त्यो समयमा चाहिँ हामी परमेश्वरलाई साँचो आराधना हामी गर्न सकिरहेका हुन्छौँ। हालेलुया।
जसरी पावलले के भन्छ, जब ऊ आफ्नो सेवामा ऊ खटिरहेको थियो अनि उसको जीवनमा धेरै दुःख कष्टहरू आयो, धेरै सतावटहरू उसले भोग्नु पर्यो, उसको जीवनमा धेरै कुराहरू घट्यो, तर पनि उसले भन्छ ऊ चाहिँ कहिले पनि रोकिएन, मानिसमा उसले कहिले पनि भरोसा गरेन, तर जहिले पनि उसको भरोसा चाहिँ परमेश्वरमा थियो, परमेश्वरलाई उसले पछ्याइरहन्थ्यो, होइन? उसको भरोसा चाहिँ परमेश्वरमा भएको कारणले गर्दा दाउदले अर्को के भन्छ भन्दाखेरि मेरो प्राणले चाहिँ के गर्छ, पानी ओभानो नभएको पानी जमिनमा पनि मेरो प्राणले परमप्रभुको निम्ति तृष्णा गर्छ। जसरी हरिणले खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै मेरो प्राणले पनि परमप्रभुको तृष्णा गर्छ। अघि भर्खर हाम्रो आराधनामा हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा शरीर उहाँको नाउँलाई महिमा दे। अनि आज तपाईँ र मेरो जीवनमा पनि के हुन्छ, हाम्रो जीवनले चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले उहाँलाई प्रेम गर्नुपर्छ, होइन? यसको मतलब के हो भन्दाखेरि हाम्रो कम्फोर्ट जोन भन्छ क्या, हामी कति समय के हुन्छ, हामी सजिलो मात्र खोज्छौँ अनि त्यस समयमा मात्र म प्रभुलाई प्रेम गर्छु, जब समय हुन्छ अनि मात्र हामी प्रभुलाई प्रेम गर्न खोज्छौँ। जब हामी चाहिँ हामीसँग सबै कुरा हुन्छ, होइन, अनि होइन म भरे के भन्छ फुर्सदको समयमा मात्र म जान्छु। अनि कति समय चाहिँ म एकजना हाम्रो अमृत दाई हुनुहुन्थ्यो, म उहाँको जीवनको कुराहरू म अलिकति भन्छु। अन्त उहाँले कस्तो हुन्थ्यो, उहाँ ज्वरो आउँदाखेरि पनि भात खाँदा खाँदै पनि अनि कहिलेकाहीँ त्यत्तिकै जुठो हात त्यतिकै भात आदि छोडेर उहाँले अनि मानिसको सेवा, होइन, परमेश्वरको जनहरूको सेवा उहाँले गर्नुहुन्थ्यो। अनि उहाँबाट हामी धेरै उत्साहित छौँ। अनि साँच्चै नै अनि परमेश्वरले अनि हाम्रो हृदयले चाहिँ कसरी हामीले उहाँलाई प्रेम गर्न सक्छौँ भन्दाखेरि हाम्रो अभावमा पनि, हाम्रो घटी कमीमा पनि हामीले उहाँलाई प्रेम गर्न सक्नुपर्छ। जसरी विधवाको भेटीलाई हेर्नुहोस् न, उसँग केही पनि थिएन, उसँग भएको त्यही दुई सिक्का मात्र थियो, दुई सायद चाँदीको सिक्का हुनसक्छ, होइन? अनि उसले त्योबाट पनि सबै कुरा उसले के गर्छ, परमेश्वरलाई दिएको छ। माकेडोनियाको मण्डलीको विषयमा यहाँ हाम्रो गुरुबाले सधैँ भन्नुहुन्छ, उनीहरूको अभावमा, घटी कमीको कष्टमा पनि के गर्यो त, उनीहरूले भएको भन्दा पनि बढी दिएर अनि परमेश्वरलाई प्रेम गरेको छ। प्रिय, तपाईँ र मैले परमेश्वरको भवनमा दशांश भेटीहरू ल्याउँछौँ, यो मानिसलाई दिनको लागि होइन, मण्डलीलाई धनी तुल्याउनको लागि होइन, तर यसले चाहिँ के देखाउँछ, तपाईँले मैले कतिको परमेश्वरलाई प्रेम गर्छौँ, कतिको परमेश्वरलाई तपाईँले मलाई चाह गर्छौँ, कति परमेश्वरको विषयमा हामी चासो लिन्छौँ। अनि त्यसले चाहिँ तपाईँको दशांश र भेटीको कुराहरू ल्याउँछ है। अनि हामी उहाँको वचनले भन्छ करकापमा होइन तर उदार चित्तले उहाँलाई दियौँ है। अनि यो चाहिँ के हो त भन्दाखेरि, अनि अर्को कुरा चाहिँ के हो त, दोस्रो आज्ञा चाहिँ के हो, हामी एक आपस बिचमा चाहिँ हामी एक अर्कालाई प्रेम गर्ने विषयमा, जसरी मैले आफूलाई प्रेम गर्छु त्यसरी नै मैले अरूलाई प्रेम गर्नुपर्छ। यो भन्न खोजेको होइन, आज कतिजना मानिसहरूले चाहिँ आफूलाई आफूलाई आत्महत्या गर्छन्। अस्ति हामी डाँडामा जाँदै थियौँ है, जैतुन डाँडा, त्यहाँ खोटाङमा एकजना सानो रुबेन भन्ने भाइ, सायद 12-13 वर्षको भाइ, एकदमै सानो बच्चा, अहिलेको स्थिति हेर्नुहोस् त कस्तो अचम्म होइन, त्यो भाइले आत्महत्या गरेर मरेको अरे भन्दै थियो त्यहाँनिर। म जाँदा त्यहाँ चिया नै चियान थियो होइन। अनि म अचम्म लाग्यो आजको संसार के होला, ल टिनेज भए त हुन्थ्यो, 13 वर्ष के अरे 16-17 वर्ष भए त उसको जीवनमा अब के उतार चढाव भएन, 10-12 वर्षको बच्चा आत्महत्या गर्ने अवस्था आएको छ होइन। किन भन्दाखेरि उसले आफूलाई प्रेम गर्नु नजानेको कारणले गर्दाखेरि आज कतिजना संसारमा यसरी नै आत्महत्या गरेर मरिरहेका छन्। किन भन्दाखेरि उसले आफूलाई प्रेम नगरेको कारणले गर्दाखेरि। अनि यदि तपाईँ र मैले आफूलाई प्रेम गर्न सिक्छौँ अनि मात्र हामीले अरूलाई प्रेम गर्न जान्छौँ। यो भन्नु खोजेको होइन कि मैले आफूलाई प्रेम गर्नु भनेको आफूले सबै कुरा मेरो लागि भन्नु खोजेको होइन, तर पहिला सुरुमा आफ्नो कुराको ख्याल गर्ने, आफ्नो स्वास्थ्यको, आफ्नो विचारको, आफूले गर्ने व्यवहारको होइन, यो सबै कुरामा म कसरी हिँड्दैछु अनि मलाई के आवश्यकता छ, मेरो जीवनमा के आवश्यक छ, कति मात्रामा मेरो जीवनमा आवश्यक छ, अनि त्यो अनुसार चाहिँ मैले अरूलाई दिन सक्छु, मैले अनि मानिस अनि मात्र मैले अरूलाई प्रेम गर्न सक्छु होइन। यस कारणले गर्दाखेरि आफूलाई प्रेम गरे जस्तै गरी के गर्ने, अरूलाई प्रेम गर्ने होइन। कसैको भन्छ नि सिम्प्याथी र इम्प्याथीको कुरा, सिम्प्याथीमा बिचरा भन्न सकिन्छ अरे, बोलीले मात्र हुन्छ, तर इम्प्याथीमा के हुन्छ, उसको विचार, उसको डरलाई, उसको दुःखलाई, कष्टलाई आफ्नो जस्तै ठानेर हामी उसलाई के गर्छौँ, सहायता गर्छौँ भने त्यो चाहिँ इम्प्याथी हुन्छ होइन। अनि यसको इङ्ग्लिस वर्ड मलाई थाहा छैन, तर त्यसरी नै भन्छ होइन। अनि यस कारणले गर्दाखेरि अनि मण्डलीको उद्देश्य चाहिँ पहिलो कुरा यो वचनमा अडिएको छ प्रिय, तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्नु र एकले अर्कालाई प्रेम गर्नु। मण्डली भनेको हाम्रो जेएफसी मण्डली मात्र भन्नु खोजेको होइन, सारा मण्डली, नेपाल अधिराज्यभरि भएका मण्डलीहरू अनि विभिन्न अरू मण्डलीहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ। मैले अस्ति एउटा कुरा पढ्दै थिएँ होइन, अनि हामीले एउटा सानो बच्चालाई पनि, एउटा सानो बच्चालाई हामीले कसरी मण्डलीमा हाम्रो एउटा सानो बालकलाई पनि हाम्रो घरमा जब आउँछ अनि त्यो बालकलाई पनि एउटा ठुलो मान्छेलाई जस्तै गरेर हामीले स्वागत गर्नुपर्छ भनेर भन्दै थियो। अनि मात्र हामीले प्रेम गर्न सिक्छौँ अरे कि एउटा सानो बच्चालाई तपाईँले कसरी ट्रिट गरिदिनुहुन्छ, कसरी त्योसँग व्यवहार गरिदिनुहुन्छ, ऊ आउँदाखेरि तपाईँले उसलाई कसरी welcome गरिदिनुहुन्छ आफ्नो घरमा, अनि त्यो अनुसार चाहिँ तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्न सिक्दै हुनुहुन्छ प्रिय। अनि सानो बच्चालाई तपाईँले व्यवहार गर्नेदेखि तपाईँ र मैले चाहिँ सिक्नुपर्ने रहेछ। अनि सानो बच्चालाई आएर तपाईँले कसरी उसलाई welcome गर्नुहुन्छ होइन, हामी जसरी ठुल्ठुलो पाहुनाहरूलाई आएर आउँदा, जस्तै म खोटाङमा गएँ, त्यहाँ कति खुसी हुनुभयो क्या। अनि सबै कुरा उहाँहरूले मेरो लागि अगाडिदेखि तयार गर्ने, कहाँ कहाँ जाने, कता के गर्ने भन्ने कुरा उहाँले रेडी गर्नुभएको रहेछ। अनि त्यसरी नै अनि जब हामी कोही कोही ठुल्ठुलो पास्टरहरू आउँदाखेरि होइन, एकदमै ठुल्ठुलो पास्टर आउँदाखेरि पनि मात्र हामी घरमा पुरा निमन्त्रणा दिएर होइन भोजहरू खुवाउने हामी गर्छौँ। तर हामी एउटा गएर सानो त्यो गरिब व्यक्तिहरूलाई हामी हेर्न सकिरहेका हुँदैनौँ। अनि हामीलाई चाहिँ त्यो कुरा दुःख, मलाई चाहिँ त्यो कुरामा दुःख लाग्छ कति समय। अनि यस कारणले गर्दाखेरि अनि अर्को जग चाहिँ मत्ती 28:19 र 20, यो वचन पनि हामी सबैलाई थाहा छ, एकदमै प्रयोग हुने, मण्डलीमा प्रयोग हुने वचन हो। मत्ती 28:19 र 20 यसै लेखेको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। आमेन। अनि के भन्छ भन्दाखेरि यसकारण जाओ, कहाँ जाओ? सबै देशका जातिहरूलाई चेला बनाऊ भन्नुभएको छ। गएर त्यहाँ सुसमाचार सुनाउनु अनि ग्रहण गरेर छट्टै फर्किनु भनेको छैन। तर त्यहाँ के भनेको छ? चेला बनाउने काम, उनीहरूले चेला हुने निर्माण, चेलामा निर्माण गर्ने काम, चेला बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले जसरी चेला बनाउनु भयो अनि त्यो चेलाहरूले अरू चेलाहरू बनाए, त्यसरी एकले अर्कालाई निर्माण गर्ने, पहिला आफू चेला बन्ने, जसरी आफूले हामीभन्दा अग्रजहरूबाट हामीले सिकेका छौँ, वचनबाट खुवाउने कुराहरू, अर्ती दिने कुराहरू, सल्लाह गर्ने कुराहरू होइन, यी सबै कुरा चाहिँ के त परमेश्वरको वचनमा आधारित भएर हामी चेला बनाउँछौँ। अनि चेला बनाइसकेपछि अनि अर्को चेला हामी उत्पादन गर्छौँ। अनि परमेश्वरको अर्को आज्ञा चाहिँ के रहेछ भन्दाखेरि हामीले चेला बनाउने कुराहरू, जस्तै हाम्रो मण्डलीमा होइन यहाँ ड्रम सेट बजाउनुहुन्छ अनि अर्को चेला हामी उत्पादन गर्न खोज्छौँ। अनि आराधना टिम लिड गर्दै गर्दाखेरि आराधकको लिडरले के गर्छ? अर्को लिडर तयार गर्छ। बाल सङ्गतिको टिचरले बाल सङ्गति एक्लै होइन तर अर्को बाल सङ्गति लिडरको तयार गर्छ। अगमबाडी बोल्नेले के गर्छ? एक्लै त्यहाँ ऊ अगमबाडी एक्लै बोल्दैन, त्यहाँ अरू पनि हुन्छ साक्षीको लागि। अनि त्यो अगमबाडीले अर्को अगमबाडी बोल्ने तयार गर्छ। एउटा प्रचारकले अर्को प्रचारक उत्पादन गर्ने काम गर्छ। हालेलुया। अनि त्यसरी नै मण्डली पनि त्यसरी तयार हुनुपर्छ प्रिय। अनि मण्डली चाहिँ एउटा पास्टर, एउटा प्रचारक, एउटा अगमवक्ता भन्छ। अगमवक्ताहरू, पास्टरहरू, शिक्षकहरू होइन, प्रेरितहरू भनिएको छ। अनि यस कारणले गर्दाखेरि हामीले एक अर्कालाई चेला बनाउने कामहरू मण्डलीको काम हो होइन। अर्को चाहिँ के भन्दछ भन्दाखेरि अनि पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई के देऊ? बप्तिस्मा देऊ। अनि बप्तिस्माको उनीहरूको जीवनमा खाँचो छ। यो चाहिँ परमेश्वरबाट येशू ख्रीष्टले जसरी यूहन्नाबाट अनि बप्तिस्मा दिनुभयो, अनि त्यो बप्तिस्मा चाहिँ के को नाउँद्वारा? पिता, पुत्र र पवित्र आत्मा जो त्रिएक हुनुहुन्छ, अनि उहाँको नाउँद्वारा बप्तिस्मा लिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ के हुन्छ? अनि यी सबै कुरा पालन गर्नको लागि, परमेश्वरबाट पालन गरोस् भनेर सिकाउनको लागि, सिकाउनु भनेर उहाँले आज्ञा गर्नुभएको छ। हाम्रो टिनेजरलाई होइन हामी सेपरेट राखेर हामी कति समय सिकाउँछौँ परमेश्वरको वचनबाट, ताकि उनीहरूले बुझ्ने गरी अझै गहिरो रूपमा बुझ्न सकोस् भनेर हामी कहिलेकाहीँ बाइबल स्टडी हामी गराउँछौँ। हाम्रो घरेलु सङ्गतिहरूमा हामी बाइबलहरू पढ्छौँ। किन वचन पढेको होला होइन? प्रार्थना गर्नु अनि ताली बजाउनु अनि आउनु, त्यति मात्र होइन। तर किन वचन खाँचो छ भने वचन एकदमै महत्त्वपूर्ण छ। अनि किन भन्दाखेरि परमेश्वरको आज्ञालाई बुझ्नको लागि, परमेश्वरको वचनलाई, परमेश्वरको उद्देश्यलाई बुझ्नको लागि, परमेश्वरको इच्छा हाम्रो जीवनमा के रहेछ त, दिनदिनको जीवनमा हाम्रो जीवनमा परमेश्वरको इच्छा के रहेछ त भन्ने कुरा चाहिँ बुझ्नका लागि उहाँको वचनको अनि खाँचो छ। सबै कुरा पालन गर्न सिकाओ भन्छ। अनि यदि तपाईँले प्रस्थान व्यवस्थाको अध्यायमा त्यहाँ हेर्नुहुन्छ भने आफ्नो बालबालिकालाई के गर्छ? उठ्दा, बस्दा, हिँड्दा, डुल्दा, सुत्दा हरेक समय चाहिँ परमेश्वरको वचनमा चाहिँ सिकाओ, हुर्काओ, तालिम देऊ भन्नुहुन्छ। अनि यसकारण मण्डली पनि तपाईँहरूलाई यदि गुरुबाहरूले, यदि कुनै लिडरले तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ भने हामी नम्र भएर सिक्नुपर्छ नि होइन। म सबै कुरा जानेको छु, म सबै कुरा भरिपूर्ण छु, त्यो होइन। तर कति समय तपाईँहरूलाई सिकाउन खाँचो भएको कारणले गर्दा सिकाउनुहुन्छ।
हामी कति समय हाम्रो ओठहरूलाई रोक्छौँ, होइन? हामी पास्टर्सहरू, मण्डलीका लिडर्सहरू, हामी ओठ हाम्रो भन्नुपर्ने कुरा पनि हामी भन्न सकिरहेका छैनौँ, किनभने हामी कति समय डराइरहेका हुन्छौँ, होइन? किन डराउँछौँ भन्दाखेरि रिसाउँछ पो कि, अनि उसले केही भन्ला कि, होइन? उसले हामीलाई हाम्रो के भन्छ, भोलिदेखि मण्डली नै पनि आउला कि। अनि जब तपाईँ खोटाङ जानुहोस्, खोटाङ पास्टर बलजितको वचन सुन्नुहोस्, अनि त्यसपछि अनि हामीलाई थाहा हुन्छ अनि कस्तो खरो बोल्नु हुँदो रहेछ भने। तर त्यति धेरै हामी गर्दैनौँ। तर साँच्चै नै अनि मण्डलीको वचनलाई सिकाउनु चाहिँ खाँचो छ। हामी कुन कुरामा चुकिरहेका छौँ, कुन कुरामा हाम्रो जीवनमा खाँचो छ भन्ने कुरा चाहिँ मण्डलीका अगुवाहरूले तपाईँलाई सिकाउनुहुन्छ भने हामीले नम्र भएर त्यसलाई ग्रहण गर्न खाँचो छ। हालेलुया। अनि एक अर्काको अधीनमा रहनु भनेको पनि त्यही हो। यदि कसैले तपाईँलाई सिकाउँदै हुनुहुन्छ, कसैले मलाई सिकाउँदै हुनुहुन्छ भने मैले त्यसलाई ध्यान दिएर सुन्नु, मैले त्यो कुरालाई मेरो जीवनमा लागू गर्न खोज्नु, अनि त्यो चाहिँ मेरो नम्रता हो। यदि तपाईँ र म आज घमण्ड भएर यसले मलाई यसरी भन्यो, यो नभन्नुपर्ने थियो, होइन? हामी अनि घमण्ड गर्न थाल्छौँ भने त्यहाँ चाहिँ हाम्रो जीवनमा घमण्ड आउन थाल्छ। अनि यसकारण अनि अब के भन्छ हाम्रो मण्डलीको केही उद्देश्यहरू के हुन्छ भन्दाखेरि नम्बर 1 चाहिँ आराधना। अनि आराधना के हो भन्दाखेरि चाहिँ परमेश्वरमा केन्द्रित भएको आराधना, ठाउँ केन्द्रित होइन, व्यक्ति केन्द्रित होइन, जाति केन्द्रित होइन, धनी वा गरिबको केन्द्रित होइन, तर परमेश्वरमा केन्द्रित हाम्रो आराधना हुनुपर्छ। तपाईँ र म यहाँ आउँछौँ, हामी शरीरमा त उपस्थित छौँ, के तपाईँ र म आत्मामा उहाँमा उपस्थित छौँ त? जब हामी यहाँ भजन गाउँछौँ, जब हामी गीतहरू गाउन थाल्छौँ, के तपाईँ र म शरीरमा मात्रै यहाँ उपस्थित भएर हामी गर्दैछौँ त? तपाईँ यदि प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर के लेखेको छ भन्दाखेरि उनीहरू चाहिँ एकसाथ भेला भएर पुरा हृदयले, सम्पूर्ण हृदयले चाहिँ उनीहरूले भजन गाउने, प्रार्थना गर्ने, रोटी बाँच्ने कुराहरू, एकअर्कालाई सहयोग गर्ने कुराहरू एकसाथ भेला हुन्थे, एकसाथ बस्थे पनि भन्छ त्यहाँ। अनि उनीहरूको सबै सम्पत्ति बेचेर चाहिँ एउटाले अर्कालाई सहयोग गर्ने कामहरू गर्दथे, होइन? अनि आराधना चाहिँ त्यो हो आराधना है। हाम्रो आराधना चाहिँ क्रिस्ट केन्द्रित आराधना। तपाईँ र मैले कसैलाई दिन्छौँ भने त्यो चाहिँ आराधना हो। कसरी भन्दाखेरि हामीले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि हामीले कसैमाथि दया, उहाँको प्रेम खन्याउँछ भने चाहिँ त्यो चाहिँ आराधना हो। अनि आराधना चाहिँ केले गर्छ भन्दाखेरि सारा प्राणले, सारा समशक्तिले अनि सारा हृदयले चाहिँ हामी के गर्नु पर्यो, सब समयमा हरेक तवरले, हरेक व्यवहारले चाहिँ हाम्रो के गर्नु पर्यो, आराधना हुन्छ। अनि परमेश्वरको वचन यूहन्ना 4:22 र 24 तपाईँले पल्टाउन सक्नुहुन्छ। 22 र 23 अनि 24 यसै लेखेको छ, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीबाट आउँछ, यहुदीहरूबाट आउँछ। तर बेला आइरहेको छ, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छन्। हालेलुया। अनि यहाँ माथि जब हामी हेर्छौँ भने 20 के भन्छ भने त्यहाँनिर एकजना सामरी स्त्री हुन्छ। अनि त्यो सामरीहरूले चाहिँ जहिले पनि डाँडामा गएर आराधना गर्थ्यो। अनि त्यहाँ उनले भन्छ नि, हाम्रो पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो भन्छ। अनि त्यहाँ चाहिँ यहुदीहरूबाट भन्छ, ख्रिस्ट चाहिँ यहुदी जातिबाट आउनुभएको कारणले गर्दाखेरि यहुदीहरूबाट चाहिँ के आयो त, मुक्ति आएको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि यहाँ तल के भन्नुहुन्छ, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। होइन, हामीलाई थाहा छैन कहिले के हुन्छ। हामी पनि यो ठाउँ यो एउटा भवन मात्र हो। जब हामी यो ठाउँ एउटा भेला गर्नको लागि हामीले बनाएको एउटा भवन हो। अनि आज कति मण्डलीहरू छ, आफ्नै भवनहरूमा आफ्नै ठाउँमा उनीहरू सङ्गति गरिरहेको छ, उनीहरू आराधना गर्छन् त्यो ठाउँमा। तर यदि आज हामीले अनि यो ठाउँलाई, यो भवनलाई हामी आराधना गर्ने ठाउँ भन्यौँ भने हामी गलत हुन्छौँ। तर हाम्रो आराधना गर्ने ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ अनि आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नु। त्यो के हो भन्दा जब हामी मण्डली, हामी आफै, हामी व्यक्ति व्यक्ति जब भेला हुन्छौँ अनि यो चाहिँ मण्डली बन्दछ, यो चाहिँ आराधना गर्ने ठाउँ पनि बन्दछ। अनि व्यक्तिगत रूपमा पनि हामीले के गर्छौँ त, उहाँलाई आत्मा र सत्यतामा के गर्छौँ, आराधना गर्छौँ। कति समय हाम्रो आराधनाहरू चाहिँ बिथोलिएको हुन्छ।
केले भन्दाखेरि चाहिँ शारीरिक अल्छीपनाको कारणले गर्दाखेरि, हाम्रो वरिपरिको अवस्था समस्याको कारणले गर्दाखेरि अथवा प्रशस्तताको कारणले गर्दाखेरि कति समय हामी मोज मजा, एउटा प्लेजर भन्छ होइन, हामी मोज मजा खोज्ने कुरामा अवसरमा हामी धेरै दौडिरहेका हुन्छौँ। अनि अर्को चाहिँ अघि मैले भन्दै थिएँ कम्फोर्ट जोन, हाम्रो सजिलोपनाको कारणले गर्दाखेरि हामी परमेश्वरलाई आराधना गर्न बिर्सिरहेका हुन्छौँ। एउटा प्रार्थना र निवेदन टक्राउने कुराहरू त्यो एउटा आराधना भयो। उहाँको वचन एफिसी 6 अध्यायमा के भन्छ भन्दाखेरि, एफिसी 6 अध्यायमा के भन्छ भन्दाखेरि प्रार्थना र वचन चाहिँ पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माद्वारा प्रार्थना गर, पवित्र आत्माद्वारा परमेश्वरको वचनलाई पढ्ने कुराहरू। जब तपाईँ र म घुँडा टेक्छौँ, परमेश्वरको निम्ति समय निकाल्छौँ। अनि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, बाहिर विदेशी दिदीले भन्नुहुन्थ्यो, म बिहानै 4 बजे उहाँको दिन चाहिँ केले सुरुवात गर्नुहुन्छ भन्दाखेरि परमेश्वरसँगको उपस्थितिले चाहिँ उहाँको दिनलाई सुरुवात गर्नुहुन्छ भन्नुहुन्थ्यो होइन। अनि हामी जब बिहानै उठ्छौँ, अनि बिहानको समय चाहिँ एकदमै शान्तको समय अथवा रातिको समय शान्तको समय हो। तपाईँले परमेश्वरसँग डाइरेक्ट रिलेसन, परमेश्वरसँग एकदमै शान्त समय बिताउन सक्नुहुन्छ त्यो समयमा। अनि हाम्रो दिनको सुरुवात चाहिँ जब परमेश्वरको उपस्थितिबाट, उहाँको आराधनाबाट हामी गर्न थाल्छौँ भने अनि त्यहाँ चाहिँ साँचो आराधना सुरु हुन्छ। अनि त्यहाँनिर अनि त्यसपछि के भन्छ त हामी कति समय हाम्रो अल्छीपनाको कारणले गर्दाखेरि, शरीरको आलस्यपनाको कारणले गर्दाखेरि होइन, हामीले त्यो हाम्रो सिरकदेखि चाहिँ हामी निक्लिनै सक्दैनौँ क्या। त्यो चाहिँ हाम्रो कम्फोर्ट जोन भयो, त्यो हाम्रो सजिलो जोन भयो। तर त्यहाँदेखि बाहिर चाहिँ हामी निस्किनु पर्यो। अनि कति समय हाम्रो दुर्बलतामा हामी कति समय हामी थाक्छौँ, हामी लोट्छौँ, तर पनि हाम्रो जीवनले चाहिँ के गर्नु पर्यो, परमेश्वरलाई आराधना गर्नु पर्यो। अनि उहाँको सेवामा अनि आराधना चाहिँ अर्को सत्यतामा हामी आराधना, हाम्रो व्यवहारले, हाम्रो बोलीचालीले, हाम्रो उठाइ बसाइहरूले, हाम्रो एक आपसको सम्बन्धले पनि के गर्छ, अनि त्यो आराधना हुँदछ। अनि यहाँनिर अनि यहाँ पहिलो तिमोथी 2:1-2 भने जस्तै के भन्छ भने सबै मानिसहरूको निम्ति चाहिँ के गर, प्रार्थना र निवेदन गर र आफ्नो देशको राष्ट्रको राजाहरू उच्च पदाधिकारीहरूको लागि के गर, प्रार्थना गर भन्नुहुन्छ होइन। अनि हाम्रो जिम्मेवारी के रहेछ भन्दाखेरि मध्यस्थताको जिम्मेवारी। तपाईँ र म मण्डली, प्रिय तपाईँ र म मण्डली हौँ। अनि हाम्रो मण्डलीको काम चाहिँ के रहेछ भन्दाखेरि हामीले हाम्रो राजा त छैन, तर प्रधानमन्त्री, राष्ट्रपति, हाम्रो देशको उच्च पदाधिकारीहरूको लागि हाम्रो प्रार्थना गर्ने हाम्रो भाग छ। देशको लागि प्रार्थना गर्ने हाम्रो भाग छ। सबै विश्वासीहरूको लागि प्रार्थना गर्ने हाम्रो भार छ होइन। अनि आफूभन्दा जस्तै मण्डलीको अगुवाहरूको लागि, जस्तै परमेश्वरको वचनलाई हाम्रो बिचमा ल्याउनुहुँदछ, उहाँहरूको लागि प्रार्थना गर्ने हाम्रो भार छ। पावलले के भन्छ, तिमीहरू मेरो निम्ति प्रार्थना गर ताकि मैले चाहिँ परमेश्वरको लुकेको त्यो सुसमाचारको त्यो प्रकाशलाई मानिसहरूको बिचमा म बाँड्न सकूँ, मेरो निम्ति तिमीले प्रार्थना गर। अनि त्यसपछि अनि यहाँनिर रोमी 12:1 यहाँ के भन्दछ भने आराधना चाहिँ के हो भन्ने विषयमा यहाँनिर रोमी 12:1-2 के भन्छ भने तिमीहरूको आत्मिक उपासनाको साथमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरलाई के हुने, पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जीवन हामीले बिताउनु पर्यो। प्रिय परमेश्वरको अनुग्रह, परमेश्वरको स्वतन्त्रतालाई हामीले हेला गर्नु भएन। तपाईँले मैले अनुग्रहको सिधै अनुग्रहमा परमेश्वरको त्यो अनुग्रहद्वारा नै हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, हामीले छुटकारा पाएका छौँ। म धर्मी ठहरिएको छु भनेर त घोषणा गर्छौँ, तर के तपाईँ र मैले जिएको यो जीवन चाहिँ परमेश्वरलाई ग्रहण योग्य छ त? अनि जीवन चाहिँ के छ त, पवित्र छ त? अनि हामीले के हाम्रो जीवनलाई जिउँदो बलिको रूपमा अर्पण गरेका छौँ त? हाम्रो जीवन चाहिँ हामीले के गर्नु पर्यो, जिउँदो बलिको रूपमा हामीले के गर्नु पर्यो, अर्पण गर्नु पर्यो होइन। कतिजना भन्छ नि, म बुढेसकाल भएपछि मात्र परमेश्वरलाई चिन्छु होइन, अनि त्यो बेला चाहिँ मेरो धर्म कर्म गर्ने काम हो भन्छ क्या कतिजनाले। तर त्यो होइन, जिउँदो बलिको रूप तपाईँसँग हुँदाहुँदै, जवानहरू तपाईँहरूसँग बल हुँदाहुँदै तपाईँले परमेश्वरलाई त्यो अर्पण गर्नुहोस्। तपाईँहरूसँग त्यो एक किसिमको प्यासन भन्छ, एक किसिमको त्यो उयो के भन्छ, परमेश्वरलाई चाहने, त्यो चाहना गर्ने, त्यो एकदमै उच्च चाहना गर्ने त्यो एउटा शक्ति हुन्छ। अनि त्यो चाहिँ तपाईँले के गर्ने, परमेश्वरलाई दिने, बुढाबुढी भएपछि होइन, म अहिले नै हो हामीले परमेश्वरलाई भरोसा गर्ने, परमेश्वरको मार्गमा हिँड्ने, परमेश्वरमा ग्रहणयोग्य जीवन बिताउने। एउटा छ नि होइन, बाटो के अरे ढोका चाहिँ के भन्छ मलाई आउँदैन, अनि के बिर्स्यो खै पनि के भयो भने जस्तै मलाई भन्नु आउँदैन, तर जस काम सकिसकेपछि चाहिँ अनि ला मैले यस्तो गर्नु पर्थेछ भनेर भन्छ नि होइन। अनि त्यसपछि अनि हाम्रो समय हुँदाखेरि नै, टाइम हुँदाखेरि नै हामीले के गर्ने, परमेश्वरलाई आराधना गर्ने, हाम्रो जीवनलाई परमेश्वरमा अर्पण गरेर जिउँदो बलिको रूपमा। अनि अर्को, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरले असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि साँच्चै नै अनि परमेश्वरको वचनले भन्छ हामी संसारको ढाँचामा नचल। संसारको ढाँचा के हो भन्दाखेरि संसारले के दिन्छ हामीलाई? संसारले शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि संसारबाट आउँछ भन्छ। यूहन्ना 1:2 र पहिलो यूहन्ना 2:16 भन्छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी, जीवनको घमण्ड। हामी त्यसमा हिँड्छौँ भने चाहिँ हाम्रो चाल चाहिँ के छ त? हामी संसारमा जिरहेका हुन्छौँ, होइन? राम्रो राम्रो कुराहरू हामी हासिल गर्न थाल्छौँ, उच्च उच्च कुराहरू, संसारको सम्पत्तिहरू, संसारको उच्च कुराहरू, आदर पाउने कुराहरू, मान्छेले मलाई देखोस्, होइन, मान्छेले मैले गरेको कुराहरू बढाइ गरोस्, चढाइ गरोस् भन्ने कुरा हामी कति समय भनिरहेका हुन्छौँ। अनि त्यो कुरा होइन, तर परमेश्वरले के भन्नुभएको छ? संसारको त्यो ढाँचामा नचल। शरीरको अभिलाषाहरू, शरीरले कति कुराहरू माग्छ, होइन, नराम्रो कुराहरूदेखि, संसारले देखाएको त्यो शरीरका कुराहरूदेखि हामी सतर्क रहनु पर्यो। हाम्रो आँखाको अभिलाषा, हाम्रो आँखाले चाहिँ के गर्छ त? लोभ देखाउँछ। जसरी हब्बाले के गर्यो, जब त्यो फललाई देख्यो, त्यो फल चाहिँ के थियो, उसले हेर्दामा लोभ लाग्दो र खाँदाखेरि एकदमै स्वादिष्ट देख्यो उसले। देखे पहिला आँखाले के गर्यो, उसले पाप गर्यो, त्यसपछि चाहिँ उसले त्यसलाई लिएको छ। अनि होसियार हुनुहोस्, तपाईँ र मैले के देख्दैछौँ, तपाईँ र मैले के हेर्दैछौँ? हामीसँग अहिले हेर्ने धेरै कुराहरू छन्, होइन? हाम्रो बिचमा हेर्ने धेरै कुराहरू छन्। अनि हामीले के हेर्दैछौँ त्योदेखि हामी होसियार हुनु पर्यो। र अर्को कुरा चाहिँ जीवनको सेकी, घमण्ड। म यति धेरै पढ्छु, यति धेरै म यो कुरा हासिल गर्छु, तर बिचरा पछाडि अब आफूले के गर्नुपर्नेछ त्यो कुरालाई हामी बिर्सिरहेका हुन्छौँ। हाम्रो जीवनको सेकीको पछि हामी घमण्डको पछि, नेम र फेमको पछि हामी लागिरहेको हुन्छौँ कति समय, होइन? अहिले हेरौँ न, अनि कति मान्छेहरू चाहिँ कसैलाई हेर्छ क्या, जोडीहरूलाई हेर्छ, विशेष जवानहरूले चाहिँ दुईवटा जोडी हेर्छ, त्यो जोडीको पछि लागेर हैरान। कसै चाहिँ एकदमै सेलिब्रेटीहरू, होइन, उनीहरूको पछि लाग्छ, उनीहरूलाई नै पछि ऊ आएको त रोएर चिच्याएर हैरान, ती लड्छ, बिहोस हुन्छ मान्छेहरू, होइन? अनि मान्छे यति साह्रो त्यसमा लागिरहेको हुन्छ क्या, हामी त छैनौँ होला सायद, होइन? अनि तर त्यस्तो खालको त्यतिसम्म त्यसले चाहिँ क्रेज बनाउँछ, त्यति साह्रो चाहिँ हामीलाई त्यसले एकदमै त्यसलाई त्यसको लागि मरिमेट्नसम्म हामीलाई तुल्याउँछ। प्रिय तपाईँ र मेरो आँखा, मेरो शरीर, मेरो जीवन कुन स्थितिमा छ, कुन कुरामा हामी बढी चाह गरिरहेका छौँ? के परमेश्वरको आराधना गर्नको लागि हाम्रो जीवनलाई पुरा हृदय, सम्पूर्ण हृदय परमेश्वरलाई दिइरहेका छौँ त? अनि यसकारण यो शरीरदेखि चाहिँ, यो शरीरको अभिलाषाको कुरादेखि हामी भाग्न चाहन्छौँ भने, योदेखि हामी हट्न चाहन्छौँ भने तपाईँ र मैले चाहिँ कति समय परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरसँग समय बिताउने, परमेश्वरको वचनलाई पढ्ने, उहाँको अनि त्यो कुरालाई लिएर हामी हिँड्ने चाहिँ गर्नुपर्छ। अनि एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी फास्टिङद्वारा चाहिँ यो शरीरको कुरालाई हामीले विजय पाउन सक्छौँ भनेर भन्छ, होइन? अनि यो कुरा हामी कति समय थाहा छ, हामी शरीरमा हामी नम्र हुन थाल्छौँ जब हामी फास्टिङ बस्छौँ, जब हामी प्रार्थना गर्छौँ। अनि त्यसपछि हामीले यो होइन कि म धर्मी फास्टिङ गरेँ, म धर्मी मान्छे भएँ, म जस्तो धर्मात्मा कोही पनि छैन भन्ने कुरा होइन। म फास्टिङ गरेर म 40 दिन फास्टिङ बस्दैछु, म 3 दिन फास्टिङ बस्दैछु भनेर हामीले कसैलाई सुनाउनु पर्छ। तपाईँले गुप्त, हामी गुप्तमा बस्छौँ, हामी लुकेर बस्छौँ फास्टिङ। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ त? अनि हामी धर्मी ठहरिनको लागि होइन, तर परमेश्वरको अझै नजिक हुँदै दिनदिनै उहाँको महिमामा बढ्न हामी थाल्दछौँ। अनि अर्को कुरा चाहिँ हामी फास्टिङ चाहिँ कति समय के हुन्छ भन्दाखेरि हाम्रो शरीर कति समय हामीले शरीरको ख्याल पनि गर्नु, अघि मैले भनेँ नि शरीरलाई प्रेम गर्ने कुराहरू, हामीले शरीरको वास्ता पनि गर्नुपर्छ। हामीसँग रोगै रोग छ तर हुन्छ नि हामीले त्यो गर्न सकिरहेका छैनौँ भने फास्टिङ भोकै बस्नु मात्र होइन। फास्टिङ चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग समय बिताउनु, परमेश्वरलाई खोज्नु, उहाँको वचनमा ध्यान दिनु हो, है। फास्टिङ चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ म छिटो छिटो तपाईँलाई भन्छु। अनि अर्को कुरा चाहिँ सङ्गति। सङ्गतिले चाहिँ के गर्छ, के सिकाउँछ भन्दाखेरि सङ्गतिले चाहिँ हामीलाई एक अर्कालाई कसरी प्रेम गर्ने, कसरी परमेश्वरको प्रेमलाई बाँड्ने भन्ने कुरा चाहिँ यसले सिकाउँछ। अनि अस्ति नै हामी दिदीबहिनी सम्मेलनमा सिक्दै थियौँ, होइन, पिता पुत्र पवित्र आत्माले कसरी हामी एउटाले अर्कालाई महिमा गर्नुहुन्छ, त्यसरी नै हामीले पनि ख्रिस्टमा अधीनतामा, ख्रिस्टमा रहेर पवित्र आत्माको शक्तिमा हामीले एउटाले अर्कालाई प्रेम गर्न सिक्नुपर्छ, एउटाले अर्कालाई भरोसा गर्न सिक्नुपर्छ। जसरी पवित्र आत्मा, पिता पुत्र पवित्र आत्माले एक अर्काको गवाही दिनुहुन्छ, उहाँले एक अर्कालाई टेस्टमनी गवाही दिनुभएको छ। जब येशू ख्रिस्ट बप्तिस्मा दिनुभयो अनि बप्तिस्मादेखि माथि उठे जब बप्तिस्मा दिइसक्नुभयो तब अनि परमेश्वरले एउटा ढुकुर उहाँकोमा आउँदै थियो, एउटा पवित्र आत्माको रूपमा। अनि परमेश्वर त्यहाँ गवाही दिनु, यिनी मेरो प्रिय पुत्र हुन्, यिनी मेरो के हुन्? प्रिय पुत्र। त्यहाँ त्यो कुराहरू हामी के थाहा पाउँछौँ भन्दाखेरि उहाँ चाहिँ उनी चाहिँ मेरा प्रिय पुत्र हुन्। यसले चाहिँ के गर्दा भने परमेश्वरले चाहिँ येशू ख्रीष्टको गवाही दिँदै हुनुहुन्छ। अनि येशूले पनि त्यसरी नै त्यही कुरा भन्दै हुनुहुन्छ। अनि मलाई हेर्नेलाई चाहिँ, मलाई देख्नेहरूले चाहिँ अनि पितालाई पनि देख्छ भन्छ, होइन? अनि यसरी के हुन्छ, पिता पुत्र पवित्र आत्मा। जब येशू ख्रीष्ट स्वर्गमा जानुभयो अनि जानुभन्दा अगाडि उहाँले के भन्नुभयो, म तिमीहरूको लागि पवित्र आत्मा पठाउँदैछु, अनि जो चाहिँ तिमीहरूको सहायक हुनुहुनेछ। अनि उहाँहरूले बिचमा चाहिँ एकअर्कालाई गवाही दिनुहुन्छ, उहाँहरूले एक अर्कालाई प्रेम गर्नुहुन्छ, उहाँहरूले एक अर्कालाई आदर गर्नुहुन्छ, उहाँहरूले एक अर्काको सेवा पनि गर्नुहुन्छ र एक अर्काले उहाँलाई उचाल्नु पनि हुन्छ, उच्चमा पार्नुहुन्छ। जस्तै ख्रीष्टले परमेश्वर पिताको नाउँलाई उच्चमा पार्नुभयो, होइन? उहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ पिताको आज्ञाद्वारा आएको छु, किनभने उहाँ चाहिँ मभन्दा महान हुनुहुन्छ भनेर उहाँले परमेश्वर पितालाई बढाइ गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ एकअर्काको आज्ञाकारितामा रहनुहुन्छ। अनि परमेश्वर येशूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि म चाहिँ येशूको आज्ञाद्वारा आएको छु, म उहाँको इच्छा पुरा गर्न आएको छु। अनि त्यसरी नै प्रिय तपाईँ र म पनि के हौँ त? उहाँको मण्डली, उहाँको शरीर हौँ। अनि यस कारणले गर्दाखेरि हामीले पनि एक अर्काको आदर गर्न, एक अर्काको महिमा लिन, अनि एक अर्काको आदर गर्न, एक अर्कामा भरोसा गर्न, एक अर्कालाई सेवा गर्नको लागि, अनि एक अर्कालाई उचाल्नको लागि, उत्साह दिनको लागि, अनि एक अर्कालाई प्रेम गर्नको लागि र एउटाले अर्काको गवाही दिनको लागि हामी के छौँ त? हामी तयारी हुनुपर्छ। अनि मात्र हामी मण्डलीको एउटा उद्देश्यलाई पुरा गर्न सक्छौँ। हालेलुया। हामी कतिजना बिचमा यहाँ कति राम्रो असल मानिसहरू हुनुहुन्छ जसले हामीलाई उत्साह दिनुहुन्छ, तपाईँ गर्नुहोस्, तपाईँ जानुहोस्, तपाईँले यस्तो गर्दै हुनुहुन्छ एकदम राम्रो, होइन? एउटा हौसला दिने व्यक्तिको खाँचो हुन्छ। अनि त्यसपछि अनि अर्को कुरा चाहिँ के भन्छ भने यदि तपाईँहरूले हामीले यहाँनिर पहिलो कोरिन्थी 11:9-10 हामी हेर्छौँ भने त्यहाँनिर एक अर्कामा अनि ख्रीष्टको मण्डली चाहिँ कहिले पनि विभाजन हुँदैन, ख्रीष्टको मण्डली चाहिँ कहिले पनि मतभेद हुँदैन, उहाँको सङ्गतिमा मतभेद हुँदैन प्रिय, उहाँको सङ्गतिमा विभाजन हुनु हुँदैन। तपाईँलाई आज म बिचमा हामी त देख्दैनौँ, तर परमेश्वर तपाईँलाई मलाई देखिराख्नु भएको छ। हामी बिचमा कति समय मतभेद हुन्छ, मण्डली मतभेद हुँदैन, मण्डलीले एउटाको अर्काको विरुद्धमा कुरा गर्दैन। अनि कति समय हामी यो कुरामा चुकिरहेका छौँ होला प्रिय। अनि यदि कसैसँग तपाईँहरूको केही छ भने, दुःख छ भने तपाईँले त्यही व्यक्तिलाई गएर भन्नुहोस्, कसै अर्को व्यक्तिलाई होइन। जब तपाईँले आफ्नो दुखेसोहरू, तब तपाईँ र मैले चाहिँ आफ्नो दुखेसोहरू त्यो व्यक्तिको विषयमा अरूलाई भन्न थाल्छौँ भने चाहिँ त्यहाँनिर मतभेद सुरु हुन्छ, त्यहाँ विभाजन सुरु हुन्छ। अनि यदि तपाईँ मसँग केही छ भने तपाईँले डाइरेक्ट मलाई भन्नुहोस्, अनि हामी दुईजना मिलेर प्रार्थना गरेर त्यसलाई सल्टाउने कोसिस गर्छौँ। मण्डली एउटा सिस्टममा हुन्छ। अनि यदि मण्डली परिवारमा केही अवस्थाहरू आउँछ भने चाहिँ अनि त्यहाँनिर चाहिँ एउटा परिवारमा कसरी तपाईँहरू हामीले छलफल गरेर सल्लाह गरेर त्यसलाई सुधार्न कोसिस गर्छौँ, त्यसरी नै अनि मण्डली चाहिँ त्यसरी सुध्रिनुपर्छ, त्यसरी प्रेममा बढ्दै जानुपर्छ, एकअर्कालाई क्षमा दिँदै, एउटा अर्कालाई प्रेम गर्दै र एकसाथ भेला हुँदै उहाँको सङ्गति चाहिँ पुरा हामी गर्नुपर्छ। हालेलुया। अनि त्यसै गरी हामी चेलापनको कुरा अघि मैले भन्दै थिएँ, अनि एउटाले अर्कालाई हामी हुर्काउने अनि उहाँको परमेश्वरको वचनमा रहेर परमेश्वरको वचनको आधारमा दिएर। अनि यदि यहाँ तपाईँहरू दोस्रो तिमोथी 3:16 र 17 हामी हेर्नेछौँ, साँच्चै नै परमेश्वरको पवित्र शास्त्र वचन चाहिँ केबाट आएको भन्दाखेरि परमेश्वरको प्रेरणाबाट पाएको वचन हो। यस कारणले यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। र त्यो चाहिँ के हुन्छ त, हरेक सुकर्ममा पूर्ण हुनको लागि उहाँको वचनको खाँचो छ। अनि एकले अर्कालाई सिकाउने कुराहरू, परिवारमा हामी कसरी सङ्गति गर्दैछौँ होइन, हाम्रो मण्डलीमा हामी सिक्ने सिकाउने कार्य त हुन्छ, तर परिवारमा हामी कसरी सिकाउँदैछौँ? मैले अघि भन्दै थिएँ, हामीले एउटाले अर्कालाई सिकाउनुपर्छ। यो होइन कि म चाहिँ ठुलो हो म तँलाई सिकाउँछु भन्ने हिसाबमा होइन, होइन। अनि एक अर्कामा हामी सिक्ने प्रयास चाहिँ हामी गर्नुपर्छ। अनि त्यसपछि परमेश्वरको वचनलाई चाहिँ हाम्रो आधार बनाउनुपर्छ। अनि हामी हाम्रो नानीहरूलाई हामी हुर्काउँदैछौँ भने परमेश्वरको वचनमा हुर्काउन खाँचो छ, परमेश्वरको वचन सिकाउन खाँचो छ। अनि आज मण्डलीले पनि के गर्नुपर्छ भन्दाखेरि मण्डलीले सिकाउने काम, सल्लाह दिने काम, अर्ती दिने काम, अनि घरिघरि त पावलले के भन्छ, हप्काउने काम पनि भन्छ। मैले अघि कोरिन्थीको अध्यायमा पढ्दै थिएँ, पावलले कोरिन्थीको मण्डलीलाई हप्काएको, कसरी हप्काएको, मलाई नै कस्तो अचम्म लाग्यो होइन, पावलले किन यसरी भनेको होला, कस्तो खरो शब्द, एकदमै उयो कस्तो खरो शब्द भन्छ नि, एकदमै उयो सिधै तरिकाले भनेको क्या। अनि त्यो कति समय चाहिँ त्यसरी मण्डलीले चाहिँ त्यसरी के भन्छ, हुर्काइरहेको हुन्छ। तर सधैँ त त्यो कुराले हुँदैन। प्रेम साथ पनि भन्छ, नम्र साथ, होइन? अनि उनीहरूलाई चाहिँ सिकाउने कुरामा हामी लागिरहनुपर्छ। अनि अर्को चाहिँ सेवकाई भन्छ, सेवा गर्ने काम, सेवा गर्नु अथवा सेवा दिने काम है। सेवा दिने काम चाहिँ यो चाहिँ के हो त भन्दा परमेश्वरको महिमा गर्ने कार्य हो सेवकाई चाहिँ। यो चाहिँ सेवकाई चाहिँ जीवन हो भन्छ। सेवकाईले चाहिँ के गर्छ, हामी जहाँ छौँ, जे वरदान पाएका छौँ र जे कुरालाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ, अनि त्योद्वारा चाहिँ हामी केही काम गर्छौँ भने हामी सेवकाई हामी गर्छौँ। अनि यदि हामी हेर्छौँ भने अघि भर्खर हामी हेर्दै थियौँ एफएसी 4:12-13 त्यहाँनिर पञ्चदलीय सेवकाईको विषयमा हामी हेर्दै थियौँ। हामीसँग जे छ अनि त्यो चाहिँ हामीले दिनुपर्छ। अनि रोमी 12:4-8 त्यहाँनिर हामी विभिन्न किसिमको सेवाको विषयमा हामी हेर्छौँ। अगमबाणी बोल्ने सेवा, सेवाको काम गर्ने सेवाहरू, शिक्षा दिने काम, अर्ती दिने काम, दान दिने काम पनि सेवा हो प्रिय। शासन गर्ने काम अथवा लिडरसिप गर्ने कामहरू, अनि कृपाको काम गर्ने कुराहरू, यो सबै के हो, सेवाको क्षेत्रमा पर्छ। अनि तपाईँ र म कुन क्षेत्रमा पर्छौँ? कसैलाई सल्लाह दिन्छौँ कि, कसैलाई हेल्प गर्ने, सहयोग गर्ने कुराहरूमा हुन्छ कि, अनि कहिलेकाहीँ हामी बिरामीलाई हेरचाह गर्ने कुराहरूमा, होइन? हाम्रो यहाँ मण्डलीमा हाम्रो बोजू हुनुहुन्छ, उहाँले धेरै बिरामीलाई हेर्नुभएको छ, म कहिले पनि थाक्नुहुन्न, होइन? तर सेवा गरि नै रहनुहुन्छ। यो के उहाँको वरदान हो, त्यो परमेश्वर दिनुभएको वरदान। कसैले यहाँनिर एकदमै उदार हृदयले दिनु, यो गोजीको टकटकारा भए पनि दिनु मन लाग्छ, किन भन्दाखेरि चाहिँ दिने वरदान हो। तर दिने वरदान भन्दैमा एकजना व्यक्ति मात्र होइन, तर हामी हरेकले चाहिँ के गर्नु पऱ्यो, हाम्रो ज्याय जति हामीले जति सक्छौँ अनि हामीले दिने कोसिस चाहिँ हामी गर्छौँ। अनि अगमबाणी गर्ने कुराहरू, अर्ती दिने, सल्लाह दिने, उत्साह दिने, यो सबैमा सेवकाईमा पर्छ, होइन? अनि हामीले कसरी के कुरा दिन्छौँ, हाम्रो समय दिएर हुन्छ कि, हाम्रो सेवा दिएर हुन्छ कि, हामीले कमाएको पैसाबाट, आर्थिकबाट हामीले हुन्छ कि, यी सबैबाट चाहिँ हामीले के गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। अनि उहाँको वचनले भन्दछ, परमेश्वरबाट पाएको स्वतन्त्रता चाहिँ पाप गर्नको लागि होइन, तर एकले अर्कालाई के गर्न, सेवक, एक अर्काको सेवक बन्नको लागि चाहिँ उहाँको स्वतन्त्रता हामीले पाएका छौँ। आमेन। हामी एकले अर्कालाई सेवा गर्नको लागि हामी पाएका छौँ। अनि अर्को कुरा, जब हामी दिन्छौँ, जब हामी केही सेवा गर्छौँ भने चाहिँ उदार हृदयले गर भन्नुहुन्छ। हिचकिचाएर करकापमा होइन, कसैले तँलाई ठेलेर हुन्छ नि, आज त फास्टिङ बस्नै पर्छ भन्छ नि कतिजना, अनि त्यसपछि बल्ल बस्छ क्या, अनि त्यसपछि बिचरा भोकले हैरान हुन्छ। तर यदि तपाईँको हृदयले हामीले के गर्नु पर्यो, पुरा हृदयले। हामी किचनमा काम गर्न सक्छौँ भने पुरा हृदयले, धन्दा गर्नुहुन्छ भने तपाईँले पुरा हृदयले गर्नु पर्यो, गनगन गर्दै होइन, एकअर्कालाई भनेर होइन, यसले त यो गरेन, उसले त यो गरेन। कहिलेकाहीँ मलाई पनि त्यस्तै लाग्थ्यो कि, अनि मण्डली कति काम हुन्छ, के गर्नु, यसरी आइदिँदा सकाइदिँदा हुन्थ्यो नि भन्ने हुन्छ, तर होइन। अनि तर त्यो चाहिँ हामीले त्यसरी गर्ने होइन। तर जब हामी काम गर्छौँ, हामीले बिना गनगन उदार हृदयले, अनि त्यहाँ खोटाङकै फेरि इक्जाम्पल दिन्छु। अनि उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने, त्यो बेटीहरू चाहिँ कति उहाँहरूले सल्लाह गरेर कसलाई सहयोग गर्नुपर्ने गर्नुहुँदो रहेछ। अनि फेरि पछि रिटर्न ब्याक, फेरि पछि फिर्ता दिने हिसाबमा पछि उनीहरूले कमाइसकेपछि अनि उहाँले के भन्नुहुन्थ्यो भने, जब उहाँले त्यो पैसाहरू फेरि आफ्नो परमेश्वरको भवनमा, परमेश्वरको भण्डारमा ल्याउनुहुन्छ, तब चाहिँ दिँदाखेरि चाहिँ उदार हृदयले देऊ है, नत्र नदेऊ, त्यो प्रभुले ग्रहण गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो, होइन? साँच्चै नै। अनि हामी जब चाहिँ त्यो कुराहरू परमेश्वरको भवनमा ल्याउँछौँ भने हाम्रो उदार हृदयले, खुला हृदय, परमेश्वर गरिब हुनुहुन्न प्रिय, मण्डली गरिब हुँदैन तपाईँ र मैले नदिँदाखेरि। तर प्रिय, तपाईँ र मेरो उदार हृदयको खाँचो छ। पुरा हृदयले हिचकिचाएर लुकाएर होइन, अनि अब नभए के भन्छ मसँग छैन भन्दै ल्याउने होइन, तर पुरा हृदयले चाहिँ हामीले के गर्नु पर्यो, दिन सिक्नुपर्ने रहेछ। अनि कसैलाई हामी दिन्छौँ, कसैलाई हामी सेवा गर्छौँ भने फेरि पाउने हिसाबमा होइन, त्योबाट म फेरि सेवा पाउँछु है भन्ने आशामा होइन, हामी नपाउनु पनि सक्छौँ। कसैलाई तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने त्योबाट मैले पाउँछु भन्ने आशा नराखिकन दिनु अरे कि, अनि त्यसपछि त्यसको चाहिँ त्यो चाहिँ सेवाको अनि मूल्य चाहिँ त्यहाँ पुरा हुन्छ है। अनि अर्को चाहिँ लास्ट अन्तिम चाहिँ सुसमाचार। हामी अघि मत्ती 28 अध्यायमा भन्दै थियौँ होइन, मत्तीको अध्यायमा हामीले पढ्दै थियौँ कि गएर चाहिँ हामीले सुसमाचार सुनाउने। अनि एउटा उत्साहको वचन मैले त्यहाँ पाएँ, यशैया 52 7 हामी एउटा पढ्नेछौँ, यो अन्तिम हो। सुसमाचार सुनाउनेहरूका पाउ कति सुन्दर छन्। हालेलुया। तपाईँ र मेरो पाउहरू कति सुन्दर छ। यदि तपाईँ र म के गर्छौँ, प्रचार गर्छ भने, परमेश्वरको विषयमा अरूलाई भन्छ भने, डाँडा उँधो हाम्रो पाउहरूलाई टेक्छौँ भने, सुसमाचारको लागि, प्रचारको लागि परमेश्वर यहाँ उत्साह दिँदै हुनुहुन्छ। तपाईँहरूको पाउ चाहिँ सुन्दर छ, हाम्रो पाउ चाहिँ सुन्दर हुन्छ जब तपाईँ र मैले परमेश्वरको वचन बोकेर डाँडा काँडा अनि मधेसमा, तराईमा अनि पूर्वदेखि पश्चिमसम्म हामी लान्छौँ भने हाम्रो पाउहरू चाहिँ एकदमै सुन्दर छ भनेर उहाँले भन्नुहुन्छ। अनि विश्वास सुनाइबाट चाहिँ विश्वास आउँछ र सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको प्रचारबाट आउँछ अरे कि। अनि जब तपाईँ र मैले प्रचार नै गर्दैनौँ, जब तपाईँ र मैले सुसमाचारै सुनाउँदैनौँ भने अनि त्यहाँ कसरी विश्वास आउँछ, त्यहाँ कसरी मानिसले ग्रहण गर्न थाल्दछ? अनि यसकारण परमेश्वरको शरीर हुनको लागि चाहिँ अनि परमेश्वरलाई ग्रहण गर्न खाँचो छ। परमेश्वरको शरीरमा सहभागी हुनको लागि चाहिँ परमेश्वरलाई ग्रहण गर्न खाँचो छ। परमेश्वरको सहभागिता हुनको लागि परमेश्वरलाई मुखले स्वीकार गर्न खाँचो छ भनेर रोमी 10 अध्यायमा तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, होइन? अनि यसकारण आज तपाईँ र म चाहिँ परमेश्वरका मण्डलीहरू हौँ, परमेश्वरका मन्दिर, परमेश्वरको शरीर र परमेश्वरको भेला हुने सङ्गति गर्ने मण्डलीहरू हौँ। अनि यसको पाँचवटा उद्देश्य मैले भने, एउटा आराधना, एउटा सङ्गति, अर्को चेलापन, अर्को सेवकाई र अर्को चाहिँ सुसमाचार। अनि यो उद्देश्यलाई चाहिँ हाम्रो उद्देश्य बनाउनु पर्यो, हाम्रो मण्डलीको उद्देश्य बनाउनु पर्यो। अनि हुन्छ, आजको वचन म यति नै राख्छु। आउनुहोस्, हामी एकछिन प्रार्थना, छोटोमा प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ धन्यवाद आजको यो वचनको लागि। अनि प्रभु, जुन वचन आज हामी माझमा तपाईँ बोल्नुभयो, जुन शरीरमा तपाईँले आज हामीलाई निर्माण गर्नुभएको छ, अनि प्रभु तपाईँको शरीर हामीमा पूर्ण हुन सकेको होस् पिता। अनि मण्डलीलाई सुसज्जित पार्नको लागि, तपाईँको स्वस्थ पार्नको लागि प्रभु यी पाँचवटा कुरामा हामी लागिरहन तपाईँले सिकाउनुहोस् पिता। हामीलाई धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो वचनलाई पवित्र आत्मा अझै धेरै बुझ्नको लागि हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस् पिता। अब हामी घरमा जाँदाखेरि पनि यो वचनलाई मनन गर्न, यो वचनको लागि प्रभु अझै धेरै बुझ्नको लागि प्रभु तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ, येशूको नाममा, आमेन।